नमस्ते सम्पूर्णमा। आज वैशाख 4 गते माता तीर्थ औँसीको अवसरमा म, मेरो बहिनी र मेरो मम्मी र मम्मीको भाइ कान्छो मामा, हामी चारजना चाहिँ माता तीर्थ मन्दिर गएका थियौँ। आजको यो सुखद उपलक्ष्यमा आफ्नो आमा र मामालाई लिएर यस स्थलमा आउन पाउँदा एकदमै खुसी लागेको थियो मलाई। अहिले चाहिँ मामा, बहिनी र मम्मी मन्दिरको लागि भनेर केही सामग्रीहरू किन्दै हुनुहुन्छ। माता तीर्थ मन्दिर र माता तीर्थ औँसी नेपाली संस्कृतिमा अत्यन्त महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक पक्षसँग जोडिएका विषय हुन्। यी दुवै विषयले आमाप्रतिको सम्मान, माया र श्रद्धालाई झल्काउँछन्। माता तीर्थ मन्दिर काठमाडौँ उपत्यकाको पश्चिम भागमा अवस्थित एक पवित्र तीर्थस्थल हो। यो मन्दिर विशेष गरी आमा गुमाएका व्यक्तिहरूका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँ रहेको पवित्र कुण्डमा स्नान गरी वा जल अर्पण गरी आमाको सम्झना गर्ने चलन छ। धार्मिक मान्यता अनुसार यस तीर्थमा पूजा गरेपछि स्वर्गवासी आमाको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन यहाँ ठुलो मेला लाग्छ, जसलाई माता तीर्थ औँसी भनिन्छ। माता तीर्थ मन्दिरसँग जोडिएको एउटा प्रसिद्ध किंवदन्ती पनि छ। भनिन्छ, एकजना किसानले आफ्नी आमाको मृत्यु भएपछि अत्यन्त दुखी भएर यस स्थानमा आएका थिए। उनले यहाँको कुण्डमा आफ्नो अनुहार हेर्दा आमाको प्रतिबिम्ब देखेछन्। त्यसपछि उनलाई ठुलो आत्मिक सन्तोष प्राप्त भयो। यही घटनापछि यो स्थान आमाको स्मरण गर्ने पवित्र स्थलको रूपमा प्रसिद्ध भयो। आज पनि हजारौँ श्रद्धालुहरू यहाँ आएर आफ्नो आमाप्रति श्रद्धा प्रकट गर्छन्। माता तीर्थ मन्दिर केवल धार्मिक स्थल मात्र नभई सामाजिक एकताको प्रतीक पनि हो। यहाँ विभिन्न जात जाति, वर्ग र क्षेत्रका मानिसहरू भेला भएर एउटै भावनामा बाँधिन्छन्, आमाप्रतिको प्रेम। यसले नेपाली समाजमा परिवार र सम्बन्धको महत्त्वलाई अझ मजबुत बनाउँछ। अब कुरा गरौँ माता तीर्थ औँसी अर्थात् नेपाली मातृ दिवसको। यो दिन आमाप्रति सम्मान र कृतज्ञता व्यक्त गर्ने विशेष दिन हो। जसका आमा जीवित छन् उनीहरूले बिहानै उठेर आमालाई मिठा परिकार खुवाउने, उपहार दिने र आशीर्वाद लिने गर्छन्। आमाको माया, त्याग र समर्पणलाई सम्झेर धन्यवाद दिने यो अवसर हो। जसका आमा छैनन् उनीहरूले माता तीर्थ मन्दिर वा नजिकैको नदी, तीर्थस्थलमा गई तर्पण, पूजा र दान गर्ने चलन छ। यस दिन कागलाई खाना खुवाउने परम्परा पनि छ, किनकि कागलाई यमदूत वा सन्देशवाहकको रूपमा मानिन्छ। कागलाई अन्न अर्पण गर्दा आमासम्म सन्देश पुग्ने विश्वास गरिन्छ। नेपाली मातृ दिवस पश्चिमी देशहरूमा मनाइने मदर्स डे भन्दा फरक छ। पश्चिमी संस्कृतिमा मदर्स डे सामान्यतया उपहार र उत्सवमा केन्द्रित हुन्छ भने नेपालमा यस दिन धार्मिक आस्था, संस्कार र परम्परासँग गहिरो सम्बन्ध हुन्छ। यहाँ मातृत्वलाई केवल व्यक्तिगत सम्बन्ध मात्र नभई आध्यात्मिक र सांस्कृतिक दृष्टिले पनि उच्च स्थान दिइन्छ। आमा शब्द आफैमा विशाल अर्थ बोकेको हुन्छ। आमा भनेको केवल जन्म दिने व्यक्ति मात्र होइन, उनी पहिलो गुरु, संरक्षक र प्रेरणाको स्रोत हुन्। नेपाली समाजमा आमालाई देवी सरह मानिन्छ। मातृदेव भव भन्ने संस्कारले आमाको स्थान कति उच्च छ भन्ने देखाउँछ। माता तीर्थ मन्दिर र माता तीर्थ औँसीले नेपाली समाजलाई आमाप्रतिको कर्तव्य र जिम्मेवारी सम्झाउने काम गर्छ। आधुनिक जीवनशैलीमा व्यस्त भएर पनि यस दिनले सबैलाई आफ्ना आमा सम्झने, माया गर्ने र सम्मान गर्ने प्रेरणा दिन्छ। अन्त्यमा माता तीर्थ मन्दिर र नेपाली मातृ दिवस केवल धार्मिक अनुष्ठान मात्र होइनन्, यी हाम्रो संस्कृति, परम्परा र भावनात्मक सम्बन्धको प्रतीक हुन्। यी परम्पराले हामीलाई हाम्रो मूल्य मान्यता सम्झाइरहन्छन् र परिवारको महत्त्वलाई अझ प्रगाढ बनाउँछन्। आमाको माया अमूल्य हुन्छ, जसको कुनै तुलना हुँदैन। त्यसैले हरेक दिन आमालाई सम्मान गर्नु आवश्यक भए पनि माता तीर्थ औँसीले यस भावनालाई विशेष रूपमा व्यक्त गर्ने अवसर प्राप्त गर्छ। लगभग 2 घन्टा जति लाइन बसेर माता तीर्थ मन्दिरको दर्शन गरिसकेपछि हामी बाहिर आयौँ र बाहिर आएपछि यहाँ देख्न सक्नुहुन्छ मम्मी र मामाले आफ्नो स्वर्गीय आमाको नाममा दान गर्दै हुनुहुन्छ। स्वर्गीय आमाको नाममा दान गर्ने परम्परा नेपाली समाजमा गहिरो धार्मिक, सांस्कृतिक र भावनात्मक महत्त्व बोकेको अभ्यास हो। जब कुनै व्यक्तिको आमा यस संसारबाट बिदा हुन्छिन्, त्यसपछि पनि सन्तानले उनको सम्झनालाई जीवित राख्ने विभिन्न उपायहरू अपनाउँछन्। तीमध्ये दान गर्ने कार्य अत्यन्त पुण्य र अर्थपूर्ण मानिन्छ। यसले केवल मृत आत्माको शान्तिको कामना मात्र गर्दैन, दान गर्ने व्यक्तिको मनमा पनि सन्तोष, श्रद्धा र कृतज्ञताको भावना उत्पन्न गर्छ। नेपालमा विशेष गरी मातातीर्थ औँसीका दिन स्वर्गीय आमाको सम्झनामा दान गर्ने चलन व्यापक छ। यस दिन सन्तानहरूले आफ्नो आमालाई सम्झेर विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्, जस्तै तर्पण, पिण्डदान, पूजा आदि। साथै गरिब, असहाय, वृद्ध तथा साधु सन्तहरूलाई अन्न, वस्त्र, फलफुल वा नगद दान गर्ने गरिन्छ। यसरी गरिएको दानले आमाको आत्मालाई शान्ति मिल्छ भन्ने धार्मिक विश्वास छ। दानको अवधारणा हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। धर्मशास्त्रहरूमा दानलाई महान पुण्यको कार्यको रूपमा व्याख्या गरिएको छ। विशेष गरी मृत व्यक्तिको नाममा गरिएको दानलाई अझ प्रभावकारी मानिन्छ, किनकि यसले मृत आत्माको उद्धारमा सहयोग पुर्याउँछ भन्ने विश्वास गरिन्छ। स्वर्गीय आमाको नाममा गरिएको दानले सन्तानको कर्तव्य पुरा भएको अनुभूति दिलाउँछ। स्वर्गीय आमाको नाममा दान गर्दा भावना अत्यन्त महत्त्वपूर्ण हुन्छ। दान केवल देखावटी वा औपचारिकताका लागि होइन, मनदेखि श्रद्धा र सम्मानका साथ गर्नुपर्छ। सानो भए पनि सच्चा मनले गरिएको दान ठुलो मानिन्छ। यसले दान गर्ने व्यक्तिको चरित्र र संस्कारलाई पनि उजागर गर्छ। स्वर्गीय आमाको सम्झनामा दान गर्नुले परिवारमा पनि सकारात्मक प्रभाव पार्छ। यसले सन्तानहरूमा दयालुता, सहानुभूति र सामाजिक जिम्मेवारीको भावना विकास गर्छ। बालबालिकाहरूले पनि यस्ता कार्यबाट प्रेरणा लिन्छन् र भविष्यमा समाजप्रति उत्तरदायी नागरिक बन्न सहयोग पुग्छ। यसका साथै दानले सामाजिक समरसता र एकता बढाउँछ। समाजका धनी र गरिब बिचको दूरी कम गर्न दानले महत्त्वपूर्ण भूमिका खेल्छ। जब मानिसहरूले एक अर्कालाई सहयोग गर्छन्, तब समाज अझ बलियो र समृद्ध बन्छ। स्वर्गीय आमाको नाममा गरिएको दानले केवल व्यक्तिगत सन्तुष्टि मात्र होइन, सामाजिक परिवर्तनको माध्यम पनि बन्न सक्छ। धार्मिक दृष्टिकोणले हेर्दा दानले पाप क्षय गर्ने र पुण्य वृद्धि गर्ने विश्वास छ। यसले आत्मिक शान्ति प्रदान गर्छ। जब सन्तानहरूले आफ्नो आमाको नाममा दान गर्छन्, उनीहरूलाई आमाको आशीर्वाद प्राप्त भएको अनुभूति हुन्छ। यसले जीवनमा सकारात्मक ऊर्जा र प्रेरणा दिन्छ। स्वर्गीय आमाको नाममा दान गर्नु केवल एउटा परम्परा मात्र होइन, यो हाम्रो संस्कार, कर्तव्य र प्रेमको अभिव्यक्ति हो। आमाले जीवनभर सन्तानका लागि गरेको त्याग, माया र समर्पणको सानो प्रतिफल स्वरूप यस्तो कार्य गरिन्छ। आमाको माया अमूल्य हुन्छ र उनको सम्झनालाई सम्मान गर्ने सबैभन्दा सुन्दर माध्यममध्ये एक दान हो।
यताबाट हुन्छ।